FM 90.2 मेगाहर्जबाट दैनिक प्रसारण भइरहेको व्यहोरा अनुरोध छ। अध्यक्ष महोदय, मोबाइल नम्बर 9847020718।
सज्जन वृन्दमा आनन्द, अद्वितीयता, अखण्डता, सच्चिदानन्द स्वरूपको प्रकाशता, यथार्थता यस्तो छ। यसलाई अपवाद भनिन्छ। आनन्द, अद्वितीयता, अखण्डता, सच्चिदानन्द स्वरूपको प्रकाशता। आनन्द मात्रै यथार्थ हो। आनन्द मात्रै यथार्थ भएको हुनाले सबैको ध्यान त्यतैपट्टि गएको हुन्छ स्वभावले। आनन्द नै सबैको केन्द्रीभूत हो। आनन्द सबैलाई चाहियो, जसरी हो आनन्द सबैलाई चाहियो, सधैँ चाहियो, लगातार चाहियो, जति बेला पनि चाहियो। यही हो हामी सबैले खोजेको आनन्दै आनन्द। र यथार्थता पनि के छ भने आनन्द बाहेक सधैँ टिक्ने अरू छँदा पनि छैन, फेरि अरू कुनै पनि टिक्दैन। अरू जुनसुकै विषयलाई हामीले समातौँ त्यो सधैँ टिक्दै टिक्दैन। हामीले उदाहरणको लागि शरीरलाई नै उदाहरण लिउँ न, शरीरलाई हामीले जतिसुकै मान्यता गरौँ न, सधैँ कहाँ टिक्छ? 50-100 वर्ष, 150 वर्ष त्यही न हो, अनि खै त टिक्यो? त्यो संसारको हालत पनि त्यही छ। ल हामी संसारमा खोप लाग्ने, खोप लाग्ने संसारमा कति काल लाग्ने? लाख वर्ष लाग्ने कि करोड वर्ष लाग्ने कि कति वर्ष लाग्ने? त्यसपछि त छैन, अनि खै त। त्यसकारणले सधैँ टिक्ने र सधैँ भएको, सधैँ सत्य र सबैले चाहेको, जुन पाए अरू चाहिँदैन, मान्छेलाई जुन पाए अरू चाहिँदैन, त्यो वस्तु त आनन्दै हो। आनन्द मात्रै पायो भने अरू त केही चाहिँदै चाहिँदैन नि त। सारा कामकाज, दौडधुप, चिन्तन मनन सारा जो छ नि त्यो आनन्द प्राप्तिको लागि त हो। तर यहाँ के भुल भइराखेको छ भने, जबकि आनन्दै सबैको मौलिक स्वरूप हो, आनन्दै आफू हो, तर बाहिर बाहिर खोजेर बस्दा कहिले पनि फेला परेन। यहीँनिर फरक पर्यो। आनन्द आफै हो, आफ्नै स्वरूप हो, मौलिक स्वरूप हो, सनातन स्वरूप हो, सधैँ पाइने। यहाँ 50-100 150 वर्षको हिसाब किताब हुँदैन यसमा। यसमा लाख वर्ष, करोड वर्ष भन्ने यस्तो हिसाब किताब हुँदैन। यो त अविनाशी हो, जसको नाशै हुँदैन, यसलाई अविनाशी भन्छ। अमर हो, मोक्ष रूप हो, मुक्त रूप हो, परिपूर्ण हो, परमानन्द हो, पशुपतिनाथको स्वरूप हो। पशुपतिनाथको विलय कहिले हुँदैन नि, कहिले पनि हुँदैन। किनभने पशुपतिनाथ भन्ने शिव स्वरूप हो। शिव स्वरूप भनेको आनन्द स्वरूप हो। आनन्दको त कहिले पनि लोप हुँदै हुँदैन। सबैको यथार्थ स्वरूप आनन्द मात्रै हो। हामी जतिसुकै योग गरौँ न, जिन्दगीभर योग गरौँ न, खोजेको के हो? आनन्दै हो। हामी ज्ञान गरौँ न, खोप ज्ञान गरौँ न, खोजेको के? आनन्द हो। ज्ञान नै आनन्द हो, आनन्द नै ज्ञान हो। ज्ञान अविनाशी हो। योगले ज्ञानमा पुर्याउँछ।
ज्ञानले आनन्दमा पुर्याउँछ। त्यो अन्तिम केन्द्रबिन्दु जसलाई शेष भनिन्छ, परिशेष भनिन्छ, परिशिष्ट भनिन्छ, अवशेष भनिन्छ, यो आनन्द मात्रै हो। त्यो आनन्द मात्रैको नाम शिव हो। शिवको अर्थ वास्तवमा आनन्द हो। मान्छे र शिवमा के अन्तर छ भने एउटै कुराले अन्तर छ। जम्मा तिनटा कुरा छन्, तिनटामा दुईटा चाहिँ अन्तर छैन शिव र जीवमा। शिव भगवान र आफूमा, हरेक मान्छेमा तिनटा मध्ये दुईटा कुरामा फरक छैन, दुईटा कुरा एउटै हो। त्यो हो, अर्थात् तिनटा भनेको एउटा सत, दोस्रो चित्त, तेस्रो आनन्द। सच्चित आनन्द, यो तिनटा स्वभाव छ। शिवको तिनटा स्वभाव छ। यो तिनटा स्वभाव भएकोलाई शिव भनिन्छ, पशुपतिनाथ भनिन्छ, शिव भगवान भनिन्छ। त्यो हो सतचित आनन्द। सत भनेको सधैँ सधैँ रहिराख्ने, जसको अभाव कहिले पनि हुँदैन, जसको सद्भाव सधैँ छ। चित्त भनेको स्वयं प्रकाश, आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहने, स्वतः, जसको अभाव कहिले पनि छैन। अब सत भने रहिराख्नु, मान्छेमा पनि रहिराखेको अनुभव त छ नि त। म कहाँ मरेको छु र, म त छु नि त, अहिले म त छु, जिउँदै छु, मरेको छैन म त। यी छ भन्ने त भाव आयो नि त आफूमा, हरेक आफूमा आयो नि त। कोही मान्छे पनि म छैन भन्ने त तयारै छैन, म छैन है भन्न कोही तयार छँदै छैन। हामी जस्तै सुकै राति सुतेको बेलामा, अँधेरो बेलामा, मानव बत्ती गएको छ, औँसीको रात छ, अनि अन्धकार छ, आँखा भए पनि देखिन्न नि। जब अन्धकार हुन्छ भने बत्ती पनि छैन, अनि बाहिर राति पूर्णिमाको उज्यालो पनि छैन, ताराहरूको केही उज्यालो छैन, अर्थात् सूर्य चन्द्रमाको प्रकाश छैन, बत्तीको प्रकाश पनि छैन, अँधेरो छ, अँधेरी रात छ, कोठा अँधेरो छ, बाहिरबाट कसैले बोलायो को हुनुहुन्छ भनेर, केही आवाज नआएपछि अलिक ठुलो आवाज आयो, को हुनुहुन्छ भित्र भनेर। भित्र त मान्छे हुनुहुन्थ्यो नि त। अनि एकजनाले भन्नुहुन्छ म छु भनेर, म छु भनेर। रहेछ नि त आफू त, आफ्नो अभाव त हुँदो रहेछ, अँधेरोमा पनि आफू रहेछ। हुनाले आफूको अभाव कहिले पनि हुँदैन, जसरी शिवको अभाव कहिले पनि हुँदैन। अर्को जान्नु हिस्सा छ, चैतन्य हिस्सा छ। जान्नु भन्ने पन मानिसमा सुरक्षित छ, जान्दछ नि मान्छेले। त्यसले बच्चाहरूलाई ज्ञानी तिमी त हो बाबु भन्यो भने खुसी हुन्छ, किनभने वास्तवमा ज्ञानी नै हो कि सबै मान्छे ज्ञानी नै हो। यहाँ त अज्ञानी भन्ने, मूर्ख भन्ने, बदमास भन्ने, ठग भन्ने, खालि दोषै दोष आरोपण गर्दा पो त्यो दुखित भएकोहरू। अर्थात् उसले त जान्दछ नि, म ठिक हो कि होइन, उसले त जान्दछ नि त। त्यो जान्ने शक्ति त सबैमा छ नि त। ज्ञानी हो कि अज्ञानी हो कि, म बदमास हो कि सज्जन हो कि, म तमोगुणी हो कि रजोगुणी हो कि सत्वगुणी हो कि गुणातीत हो कि, त्यो त आफूले थाहा हुन्छ नि। त्यो थाहा स्वरूप आफू रहेछ र न थाहा हुन्छ। थाहा त चैतन्य हो जुन शिवमा छ। भनेपछि जीवमा र शिवमा यो दुईटा कुरा समान छ। फरक के छ भने जीवमा आनन्द पटक्कै छैन, छँदै छैन। संसारको सुख त त्यो सुख होइन नि, त्यो त दुःख भरिभराउ हो, भनाइ सुख मात्रै हो। कहाँ छ संसारमा सुख? संसारमा सुख एक थोपो पनि छैन, छँदै छैन।
हामी जबरजस्ती छ भनेर हुन खोजेको, बनाउन खोजेको, मिलाउन खोजेको मिल्दै मिल्दैन। कसरी मिल्छ? नभएको ठाउँमा खोजेर कहाँ पाइन्छ? जीवमा कहाँ आनन्द छ? त्यस कारणले गर्दाखेरि त्यो जीवमा छैन आनन्द भने त्यो चाहिँ नि शिवमै छ, शिवभावमा आनन्द छ। त्यसैले शिवमा लाग्नु पर्ने अर्थ, भगवानमा लाग्नु पर्ने अर्थ, परमात्माको जपमा लाग्नु पर्ने अर्थ, भक्तिभाव गर्नुको मतलब के हो भन्दाखेरि त्यो आनन्द भेटाइन्छ त्यतातिर लागेपछि। भक्तिभावतिर लाग्यो भने, परमात्मातिर लाग्यो भने, मूर्ति पूजातिर लाग्यो भने, भगवान विष्णु, भगवान शिव यसरी हामी पूजाआजा लाग्यौँ भने अनि बल्ल त्यो सुखको बाटो फेला पर्छ क्या। लागिरहेपछि एक दिन पूर्णता मिल्छ। किनभने पूर्णता त परमात्मामा पुगेपछि हुन्छ क्या। जीवमा पूर्णता छँदै छैन। अपूर्णताको नाम जीव हो, पूर्णताको नाम परमात्मा हो, पूर्णताको नाम शिव हो। त्यसैले जीवले आनन्द भेटाउनलाई शिवलाई लिनै पर्छ, अरू उपाय छैन। जिन्दगी कोसिस गरोस् यो शरीर संसार प्रपञ्च मिलाएर सुखमा रहने, कहिले पनि उसलाई सफल हुन्न। त्यो अगाडि मृत्यु आउँछ, मर्छ, तर भेटाउँदैन उसले। यो यथार्थ कुरा हो। त्यसैले अपवाद भनेको आनन्द मात्रै हो। अब आनन्द जो सधैँ छ त्यसलाई व्यवस्था गरेर अनि बाहिर देख्न लागेपछि के हुन्छ भने बल्ल अध्यारोप सुरु हुन्छ। जानी बुझी नाना खडा गर्यो भनेदेखि त उसले जानी बुझी त्यसलाई त होइन भनेर हटाउनै सक्दैन नि त, किन उसैले खडा गरे हो नि। जसले जे खडा गर्यो उसले त्यो खडा गरेकोलाई त हटाउँदै हटाउँदैन नि त, ऊ त प्यार त भइहाल्छ नि त। त्यो हुन जान्छ, अध्यारोप हुन जान्छ, फेरि त्यसैले छेकिदिन्छ यो अपवाद आनन्दलाई। त्यसैले भएको वस्तु एक आनन्द मात्रै हो। के हो आनन्द हो? आनन्दै आनन्द हो। त्यसैले बुद्धिमानीहरू, विवेकीहरू जब यो यथार्थ कुरा जान्नुहुन्छ अनि आफ्नो निश्चय गरिहाल्नुहुन्छ। कुनै बचपनबाट नै सन्यास मन पराउँछन्, परमात्माको बाटो लाग्छन्। जस्तो प्रथम जगतगुरु शङ्कराचार्यले अब बचपनमै सन्यास प्यारो लाग्यो, किन परमात्माको बाटो हो नि त्यो पूर्वाधार हो नि त सन्यास त। 8 वर्षमा सन्यास ग्रहण गर्नु हो, परमात्मामा भावमा रहिराख्नु हो, दुनियाँलाई उज्यालो देखाइदिनु हो। यस्तो छ। यो चाहिँ नि आनन्दै आनन्दमा रहेपछि एक त आफूको आनन्द सधैँ भइराख्यो, दोस्रो कुरा आफूले अनुभव गरेपछि अरूलाई बताउनु पनि सकिन्छ। किनभने जो मिठो स्वाद छ त्यो मिठो स्वाद त आफूलाई निर्धक्क हुन्छ नि त अरूलाई बताउनलाई पनि। त्यस कारणले गर्दाखेरि सबैको, संसारका सबैको यथार्थ स्वरूप केवल आनन्द हो। हामीले बाहिर आनन्द खोजेको हुनाले, शरीरको साधनबाट बाहिर खोजेको हुनाले, संसारको साधनबाट बाहिर खोजेको हुनाले मात्रै नभेटाएको, त्यो भेटिँदै भेटिन्न। त्यो शरीर संसारको आधारमा आनन्द भेटिँदै भेटिन्न। यदि भेटिन्छ भने त्यो भ्रम हो, त्यो भ्रम, त्यहाँभित्र धेरै दुःख लुकेको छ, त्यही दुःखले आफूलाई समाप्त पार्छ। यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएमबाट, पाल्पा तानसेन श्रीनगर एफएमबाट, बुटोल मुक्ति एफएमबाट, पाल्पा लगायत यो जो परासी छ परासी एफएमबाट यो प्रस्तुति हो। मोक्षपर संस्था अखण्ड विश्व केन्द्रबाट प्रस्तुतकर्ता अध्यक्ष अद्वैत प्रदीपबाट अहिले समय भएको छ, यति नै गरौँ।